नायक अनमोल केसीलाई टक्कर दिनको लागि यसरी तयार भएका छन् सलिनमान बनिया। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका पूजा शर्माले के गर्दैछिन् सलोन बस्नेतसँग शोभित बस्नेतको चलचित्रमा काम। आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, चैत्र 29 गते नेपाली सिनेमाको लागि निकै ठुलो भिडन्तको रूपमा हेरिएको छ र चैत्र 29 गते नायक अनमोल केसीले अभिनय गरेको चलचित्र ए मेरो हजुर 3 रिलिज हुने पक्का भइसकेको छ र यो सिनेमाको गीतको छायाङ्कन हालै मात्र अमेरिकामा गरिएको थियो। अमेरिकामा फिल्मको गीतको छायाङ्कन सकेर यो सिनेमाका नायक अनमोल केसी नेपाल फर्किसकेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो बीचमा नायक अनमोल केसीसँग अर्का नायक सलिनमान बानियाको पनि भिडन्त हुँदैछ। चैत्र 29 गतेको भिडन्तलाई नेपाली सिनेमाको इतिहासमा एउटा महत्त्वपूर्ण र शक्तिशाली स्टारडमको भिडन्तको रूपमा हेरिएको छ। दर्शकवृन्द, चैत्र 29 गते नायक सलिनमान बनियाले अभिनय गरेको चलचित्र यात्रा रिलिज हुँदैछ र यात्राको अहिलेसम्म कुनै पनि लुक्सहरू रिलिज गरिएको थिएन, तर पहिलोपटक मिडियामा यात्राको लुक्सहरू सार्वजनिक गरिएको छ। तपाईँलाई हामी जानकारी दिन्छौँ, यात्रा चलचित्रको लुक सार्वजनिक गरिएको छ, जसमा नायक सलिनमान बनिया र नायिका मल्लिका महतलाई विशेष प्राथमिकता दिएको छ। सलिनमान बनिया र मल्लिका महत यो सिनेमाको मुख्य भूमिकामा छन् र तपाईँलाई जानकारी गरौँ, यसलाई अ म्युजिकल भ्लग भनिएको छ। सम्राट शाक्यले निर्देशन गरेको यो सिनेमालाई सुशील पोखरेल र केशव भट्टराईले मिलेर निर्माण गरेका हुन्। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ र सलिनमान बनिया र मल्लिका महतको रोमान्टिक अवतार तपाईँले यो सिनेमामा देख्न सक्नुहुन्छ। उनीहरू निकै रोमान्टिक अवतारमा देखिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा सलिनमान बनिया र मल्लिका महतको साथमा सलोन बस्नेतको पनि अभिनय छ। त्यस्तै गरी जान्वी बस्नेत, जयनन्द लामा, रियर राई, प्रेक्षा बज्राचार्य, धीरेन शाक्य, राजाराम पौडेल, विशाल कटुवाल लगायतका कलाकारको मुख्य भूमिका यो सिनेमामा रहेको छ। र यो सिनेमाको तीनवटा पोस्टरमा, दुईवटा पोस्टरमा तपाईँले सलिनमान बनिया र मल्लिका महतको रोमान्टिक अवतार देख्न सक्नुहुन्छ, जहाँ सलिनमान बनिया आफ्नो पुरानै स्टाइलमा देखिएका छन् भने मल्लिका महत पनि निकै क्युट देखिएकी छन् यो फिल्मको पोस्टरमा। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, त्यस्तै गरी मल्लिका महत र सलिनमान बनिया बाहेक सलोन बस्नेत र अन्य कलाकारलाई समावेश गरेर अर्को एउटा पोस्टर तयार गरिएको छ र यो सिनेमामा सलिनमान बनिया भ्लगरको भूमिकामा छन् र एउटा यात्रा यो म्युजिकल ब्लग भनिएको छ। दर्शकवृन्द, सिनेमामा चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा भन्ने गीत पनि समावेश गरिएको छ। तपाईँले सिनेमामा समावेश यो पोस्टर हेरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो? के यो पोस्टरले नायक अनमोल केसी र नायिका सुवर्णा थापाको सिनेमा ए मेरो हजुर 3लाई टक्कर दिने एउटा जुन म्याटर हुन्छ, त्यो म्याटर यो पोस्टरमा तपाईँले देख्नु भएको छ। कृपया तपाईँले सलिनमान बनियाको यो लुक्स र मल्लिका महतसँग उनको जोडी कस्तो सुहायो, तपाईँले त्यसको पनि कमेन्ट गर्न सक्नुहुन्छ। चैत्र 29 गते नेपाली सिनेमा इन्डस्ट्रीमा यो वर्षको सबैभन्दा ठुलो भिडन्त हुँदैछ यात्रा भर्सेस ए मेरो हजुर 3, जसको फर्स्ट लुक आएको छ यात्राको नायक सलिनमान बनिया, नायिका मल्लिका महतको रोमान्टिक अवतारको साथमा। तपाईँलाई हामीले यो जानकारी गरायौँ र अब अर्को जानकारी नायिका पूजा शर्माको बारेमा एउटा जानकारी हामी तपाईँलाई गराउँदैछौँ। नायिका पूजा शर्माले नायक सलोन बस्नेतसँग सिनेमा गर्न लागेको भन्ने खबर पछिल्लो समयमा केही दिन यता नेपाली मिडियामा छ्यापछ्याप्ती भएको छ। विशेष गरी नायिका पूजा शर्माले निर्देशक शोभित बस्नेतको निर्देशनमा बन्न लागेको चलचित्र बद्री बहादुरमा अभिनय गर्न लागेको भन्ने कुरा सार्वजनिक भएको छ। दर्शकवृन्द, र बद्री बहादुरमा उनी र नायक सलोन बस्नेतको जोडी पनि देखिने भन्ने खालका खबरहरू पनि सार्वजनिक भएका छन्। र यो बीचमा नायिका पूजा शर्माले शोभित बस्नेतको सिनेमा एकाएक किन गर्न आँटिन्? किनकि सम्हालिन्छ कहिले मनको छायाङ्कन अब केही दिनमा सुरु हुँदैछ। यसको टिम केही दिनमै पोखरा, यसको टिम केही दिनमा युके प्रवेश गर्दैछ, युके जाँदैछ र युकेमा यो सिनेमाको सम्पूर्ण छायाङ्कन हुनेछ। सिनेमाका सबै कलाकार र प्राविधिकहरूको भिजा आइसकेको छ र आइतबार यो सिनेमाको पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी पनि दिने तयारी गरिरहँदाखेरि नायिका पूजा शर्माले किन शोभित बस्नेतको सिनेमामा काम गर्न आँटिन्, यो बारेमा तपाईँलाई हामी जानकारी गराउँछौँ। नायिका पूजा शर्माले निर्देशक शोभित बस्नेतको सिनेमामा नायिकाको रूपमा काम गर्न आँटेकी होइनन्। तपाईँलाई जानकारी नै छ, पूजाले बनाएका सिनेमामा शोभित बस्नेत पनि भूमिकामा देखिँदै आएका छन् र पूजा र शोभितको सम्बन्ध पनि दाजु बहिनीको जस्तो निकै नजिकको छ। दर्शकवृन्द, र शोभित बस्नेतको आग्रहमा नायिका पूजा शर्माले एउटा गीतमा केमियो भूमिका मात्र गर्न आँटेकी हुन्। एउटा गीतमा पूजा शर्माले तपाईँले छोटो भूमिकामा देख्नुहुन्छ। उनले सिनेमामा नायिकाको रूपमा काम गर्न आँटेकी होइनन्। यो सिनेमामा नायिकाको रूपमा तपाईँले छुल्टिम गुरुङलाई देख्नुहुन्छ भने नायिका पूजा शर्मा र सलोन बस्नेतको जोडीलाई एउटा गीतमा केमियो भूमिकामा देखिँदैछ। नायिका पूजा शर्माले पनि यो कुरा स्पष्ट पारेकी छन्। उनले कुनै पनि सिनेमामा आफूले काम गर्न नलागेको भन्ने कुरा पनि उनले स्ट्याटस लेखेर जानकारी गराएकी छन्। दर्शकवृन्द, त्यस कारणले गर्दा तपाईँ पनि भ्रममा नपर्नुहोला। नायिका पूजा शर्माले शोभित बस्नेतको सिनेमामा काम गर्न लागेकी होइनन् कि उनी यो सिनेमामा समावेश एउटा गीतमा नायक सलोन बस्नेत र उनी केमियो भूमिकामा त देखिनेछन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। दर्शकवृन्द, पूजा शर्माको बारेमा छोटो जानकारी तपाईँलाई हामीले यहाँ स्पष्टीकरण सहितको प्रस्तुत गऱ्यौँ। पूजा शर्माले यो कुरा स्पष्ट पारेकी छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र यात्राको फर्स्ट लुक रिलिज भएको छ। तपाईँलाई फर्स्ट लुक कस्तो लाग्यो कृपया तपाईँले त्यसमा पनि कमेन्ट गर्नुहोला। र पूजा शर्माले केमी भूमिका गर्न लागेको चलचित्र बद्री बहादुर नायिका पूजा शर्माले त्यो गीतमा नाच्न हुन्थ्यो या हुन्थेन, तपाईँलाई के लाग्छ, तपाईँले त्यो पनि कमेन्ट गर्नुहोला। अन्तिममा तपाईँलाई हामी चलचित्र शुभ लभको जोडी क्रिस्टिन पौडेल र नायक हरिहर अधिकारी जो ज्योतिष पनि हुन् उनका एक्सक्लुसिभ र रोमान्टिक तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।